वाह, क्या धामीको जलयात्रा! बागमती नदी संरक्षण अभियानलाई प्रभावकारी बनाउनका लागि बागमती नदीमा नदी महोत्सव तथा महाजलयात्रा सम्पन्न भएको छ। Nepal Association of Rafting Agency नारा, नेपाल नदी संरक्षण संस्था र फ्रेन्ड्स क्लब कुपन्डोलको आयोजनामा शनिबार 7 बजेदेखि कुपन्डोलमा बागमती पुल छेउबाट सुन्दरीघाटसम्म जलयात्रा गरिएको हो। बागमती नदी सभ्यताको पहिचान, संरक्षण र सम्वद्र्धनको साथै र्याफ्टिङ र जल पर्यटनको उजागर गर्नका लागि नदीमा महोत्सव तथा महाजलयात्रा गरिएको हो। काठमाडौँ सहरका साथै बागमती नदीको वातावरण दूषित भएको भन्दै 23औं संस्करणका रूपमा महाजलयात्रा आयोजना गरिएको हो। सामाजिक र धार्मिक इतिहास बोकेको सुन्दर र महत्त्वपूर्ण बागमती नदी ढलमा परिणत भएको भन्दै पछिल्लो समय अभियन्ताले विभिन्न अभियान सञ्चालन गर्दै आएका छन्। बाजागाजासहित सुरु भएको जलयात्राले सबैलाई नदी नजिक पुर्याउने, नदीको अवस्था बुझाउने, नदी चिनाउने तथा तिनीहरूको सरोकार राख्ने अवस्था सिर्जना गराएको नाराले जनाएको छ। सो अवसरमा सहभागीले नदी सरसफाइ समेत गरेका थिए। बागमती नदीको अवस्था र त्यसको व्यवस्थापनबारे जानकारी दिने उद्देश्यसहित जलयात्रा 23औं संस्करणको रूपमा मनाइएको हो। हरेक वर्ष आयोजना गरिँदै आएको बागमतीको जलयात्रा यसपटक भने हेर्न लायकै बागमती नदी सफा सुग्घर देखिएको थियो। बागमतीमा यसरी वर्षभरि नै जलयात्राको व्यवस्था गर्न सके बागमती स्वत सफा स्वच्छ बन्ने थियो होला। हेर्नुहोस्, बागमती नदी त्यही होइन जुन केही वर्ष अगाडि नाक थुन्दै हिँड्नुपर्ने अवस्थामा थियो। अहिले हेर्नुहोस् त। तपाईँलाई के लाग्छ? आफ्नो प्रतिक्रिया अवश्य दिनुहोला।